लगाइदेऊ लगाइदेऊ चोखो माया मेरो जीवनमा।
जस्तो लुती लुती हुँदै जानुभएको छ, के हो
छ यसको विशेष कारण भन्दिनँ म।
भन्नुहोस् न, भन्नुहोस् के भयो खासमा?
विषादी क्या विषादी।
होइन, प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ नि, के हो आजकल एकदम मदन पुरस्कार जित्ने गरी पुरा साहित्य लेख्नुहुन्छ ट्विटमा।
हजुर हजुर। अब कला हो, सबैका आफ्नो कला हुन्छन्। अब छौडा सम्बन्धी विशेष कला उहाँसँग रहेछ क्या।
तपाईँले छौडा भन्नुभयो, के हो छौडा भनेको?
छौडा भनेको के हो भनेर मैले यहाँ मोबाइलमा राखेर ल्याएको छु आज।
के डिक्सनेरी नै पल्टाएर आउनुभयो क्या?
मैले एकदम शब्दकोश, नेपाली शब्दकोशमा मैले यो छौडा शब्दको अर्थ के हो भनेर खोजेर ल्याएको छु। एकमा चाहिँ बालक शिशु भन्ने बुझियो, साना केटाकेटी। दोस्रो उसमा चाहिँ तपाईँको नम्बरमा चाहिँ लोकधारणा अनुसार बोक्सी विद्या सिकेकी आइमाईले मानिसलाई पिरपिराउ गर्नका निम्ति घर घर चियो गर्न पठाउने हेतुले तालिम गरिएको तथाकथित बिरालो भनेर डिक्सनरीमा लेखिएको छ।
अनि यो उहाँले चाहिँ कुन हिसाबले किन भन्न खोज्नुभयो, के हो?
अचम्म लाग्छ। त्यही त, बोक्सी प्रथालाई चाहिँ नमान्ने हाम्रो देशले बोक्सी प्रथा चाहिँ यो हुँदैन भनेर पहिलेदेखि त्यो कुरालाई छोडिसकेको हाम्रो मुलुकले, अब हाम्रो मुलुकका प्रधानमन्त्रीका प्रेस सल्लाहकारले अहिले पनि छौडा भनेर छौडा शीर्षक राखेर अनेक गाली गरेका छन्।
अब छौडाको अर्थ धेरै रहेछ होइन। अब मैले सुन्दै आएको त त्यो भोजपुरीमा चाहिँ बच्चालाई भन्थे होइन, तराईतिर हाम्रो।
एकचोटि यो ट्विट पनि हेरौँ यहाँनिर, होइन बच्चा पनि रहेछ, बालक शिशु, हजुर,
अनि त्यसपछि अर्को बोक्सी पनि रहेछ, के भन्न खोजिया त?
बोक्सीले पठाउने बिरालो रहेछ होइन। अब त्यही हो, ठिकै छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार हुन त यस्तो पनि रहेछ, प्रधानमन्त्री किन आजभोलि यस्तो उग्र हुनुभयो भन्ने कुरा सल्लाहकारको ट्विटबाट पनि थाहा भयो नि त।
सल्लाहकारै अलिकति सल्लाह दिने खालको हुनुहुँदो रहेछ राम्रै।
बस म तपाईँलाई एउटा कथा सुनाउँछु, यहाँ सुन्नुहोस् त।
के कथा सुन्नु फेरि?
यहाँ डिग्रीको कथा छुट्टै छ होइन, मान्छे डिग्री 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 भन्नु, एउटा नेपालमा चाहिँ जम्मा एकजना मात्रै पिएचडी गरेको डाक्टर भयो जस्तो। अब एउटा भ्यागुताको कथा क्या, एउटा भ्यागुतो थियो अरे होइन, त्यो एक दिन घुम्न गएछ अरे, पाडो देखेछ अरे, अनि
तपाईँ के छ त्यो नसुनाउनु सर, बरु हेरौँ यार भिडियोमा।
हो ल हेरौँ न त,
त्यो हाम्रो प्रधानमन्त्रीजीले नै भन्नुभएको छ नि, एकचोटि हेरौँ न बरु।
हो
नेपालमा पिएचडी गरेका थुप्रै छन्, मानिलियो एकजना मात्रै पिएचडी गरेको जस्तो डाक्टर डाक्टर डाक्टर, त्यसैले धोका दियो। एउटा भ्यागुताको बच्ची घुम्न गएछ, बाछो देखिछ, आएर आमालाई भनेछ, आमा यत्रो ठुलो जनावर हुँदो रहेछ, यत्रो ठुलो जनावर, मैले त ठुलो जनावर देखेँ। हुन त बाछै थियो, तर उसले देखिरहेकी आमाभन्दा कति हो कति ठुलो। भ्यागुतीले भनेछ, कसरी हुन सक्छ मभन्दा ठुलो? यत्रो थियो, अझ ठुलो, यत्रो थियो, अझ ठुलो, अझ भुँडी फुलाइ, यत्रो थियो, अझ ठुलो, झन् भुँडी फुलाउँदा भुँडी फुट्यो।
म चाहिँ यसरी बाबुरामजीलाई जसरी भन्नुभएको छ नि प्रधानमन्त्रीजीले, म चाहिँ डाक्टर बाबुराम भट्टराई भए म पनि कडै दिन्थेँ नि। फेरि
तपाईँलाई थाहा नै रहेन रहेछ, त्यही भिडियोमा उहाँले रिप्लाई दिइसक्नुभयो।
के भन्न दिनुभएको छ
उहाँले चाहिँ फेरि कागे ज्योतिषी भनेर रिप्लाई दिनुभएको छ है, उहाँले ट्विटै लेख्नु भएको छ यो भिडियोलाई राखेर।
हो र?
अनि ट्विटमा चाहिँ एकदम भन्नुभएको छ उहाँले चाहिँ ज्योतिषीको कथा प्रधानमन्त्रीलाई त्यो कागे ज्योतिषीमा तुलना गर्नुभएको छ उहाँले चाहिँ।
ए बस
अनि के भयो तपाईँलाई? आँखा पनि सानो देख्छु, एकदम बिरामी बिरामी जस्तो लुती लुती हुँदै जानुभएको छ, के हो
छ यसको विशेष कारण भन्दिनँ म।
भन्नुहोस् न, भन्नुहोस् के भयो खासमा?
विषादी क्या विषादी, तरकारीमा सबै विषादी हाले हुँदो रहेछ। सरकारले परीक्षण गर्ने भन्यो दुई चार दिन अस्ति, फेरि अब उता भारतबाट पत्र आएपछि सामसुम हराइहाल्यो।
अनि पहिला चाहिँ एकदम यो यो गर्छु भन्दै निर्णय गर्दै हिँड्ने, अनि फेरि फिर्ता लिँदै जाने,
अब भारतबाटै दबाब आएपछि के गर्नु प्रभु?
अनि के हो यो सरकारको पारा चाहिँ?
प्रभुको इच्छा भनेको यही हो।
सुरुमा एक्साइटमेन्ट भएर पुरै चाहिँ कार्यान्वयन नै गर्ने तरिकाले निर्णय गर्दै जाने, पछि ब्याक हुने।
हो, प्रभुको इच्छा भनेको यही हो। प्रभुले उताबाट इच्छा गरिदिएपछि यता रोकियो। अब हेर्नु त, विषादी खाएर नेपालीहरू कति बिरामी भएका रहेछन्। अब म आफै त बिरामी छु विषादी खाएर, तरकारी खायो भनेको विषादी खाएको रहेछु।
यसैमा फेरि हाम्रो हुनुहुन्छ नि मातृका यादवजी, उहाँले हिजो माफी नै माग्नु भएको छ,
हो, अब सचिवले जे जे ल्याएर दिन्छन् नहेरिकन साइन गर्दा रहेछौँ।
हामी हेर्दैन
अब यो विषादीको कुरा पनि परीक्षणको प्रयोगशाला बनाउने कुरा पनि त्यस्तै भयो, प्रयोगशालै रहेन रहेछ, हामीले परीक्षण गर्ने भनेर साइन गरेछौँ।
सुरुमा भनिदिइहाल्नु भएछ, पछि फसाद पर्नु भएछ।
तर मातृका यादवको एउटा कुरा चाहिँ मन पऱ्यो मलाई, आफूले गल्ती गरेको कुरालाई सहज र स्वीकार गरेर अबदेखि यस्तो गल्ती गर्दिनँ, अब चाहिँ पढेर गर्छु हरेक कुरा, मन्त्री भएर सचिवका सबै निर्णयहरूमा साइन गर्दिनँ भनेर उहाँले भन्नुभएको छ, त्यो चाहिँ ठिक लाग्यो।
अनि अर्को कुरा पनि राम्रो भन्नुभएको छ, जसले चाहिँ अहिले विरोध गर्न खोजिरहेको उहाँले प्रतिपक्षलाई चाहिँ भन्न खोज्नुभयो, लामो समयदेखि त उहाँहरूले पनि सरकार चलाउनु भएको थियो, त्यति बेला त यो कुरा उठाउनु भएन होइन, त्यति बेला विषादी खुवाउनु भयो।
भएको थियो होइन।
अहिले हामीले त राम्रो काम सुरुवात गर्न खोजेको, तर हाम्रै केही कमी कमजोरी भयो भनेर पनि भन्नुभएको छ कि फेरि
हो होइन, सरकारको यो कदम त एउटा राम्रो कदम हो कि भारतबाट आउने मात्रै नभई जुनसुकै देशबाट मुलुकबाट आउने सामग्रीहरूमा विषादी परीक्षण, खाद्य सामग्रीमा चाहिँ विषादी परीक्षण गर्ने कुरा राम्रो हो। विषादी छ कि छैन भनेर चेक गरेर नेपालबाट पठाउनेमा पनि त्यो गर्ने, बाहिरबाट आउनेमा पनि त्यो गर्ने हो भने त देशका जनताले विषादी सिधै त खानु पर्दैन थियो नि त।
एकचोटि उहाँको भनाइ नै हेरौँ न होइन भिडियो।
हेरौँ
हामीसँग त्यो क्षमतै रहेनछ। म सबै मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु, एकचोटि गएर कृषि मन्त्रालयको त्यो चाहिँ बुझ्नु पर्यो, क्षमता कति छ। र यहाँहरूको पनि कोही न कोही रूपमा सत्तामा बसेर आज नयाँ नयाँहरू कोही हुनुहुन्न, तर पुरानै पनि हुनुहुन्छ हैन। हामी त राम्रो गर्न खोज्यौँ, तर त्यो रहन्छ मेरो कमजोरी हो। त्यो मेरो कमजोरी के हो भने त्यो कृषि मन्त्रालयमा त्यो क्षमता रहन्छ भने मलाई थाहा भएन र त्यो अनुसार हामी अगाडि बढायौँ। हामी के गर्छौँ भने सचिवले ल्याउँछ, हामी सही गरिदिन्छौँ, हेर्नुहोस् विश्वास गरेर। रियल फ्याक्ट कुरो त्यो हो क्या हैन। अब त्यस्तै उहाँले पनि पढ्नु भएन भने अब त उहाँको पनि म त कमजोरी हो, जसरी मैले भनिरहेको छु नि मेरो कमजोरी हो, मैले हेर्नु पर्थ्यो त्यो क्षमता छ कि छैन।
के छ विश्वासजी, तपाईँ आजकल खुब लजाउनु थाल्नु भएको छ। अस्ति 2-4 दिन इन्डिया जानुभएको थियो कि श्रीमान विश्वास खनालबाट सुश्री भयो हौ?
होइन हौ, पुरा नेपालमा त यस्तै एकदम हल्ला रहेछ नि त। फेरि इन्डिया त म गएकै हो होइन, नेपालभरि पुरा अहिले चाहिँ हल्ला के छ भने एकजना व्यक्ति हुन्छ सुरेन्द्र मालै रहेछ उहाँको नामै, सुरेन्द्र माल।
हो हजुर हजुर,
उहाँ चाहिँ भारत जाँदाखेरि चाहिँ पुरुष हुनुहुन्थ्यो, अहिले फर्केर आउँदा चाहिँ महिला भएर आउनुभएछ क्या।
ओहो
अनि उहाँले पुरै अहिले चाहिँ मिडियाहरूमा चाहिँ त्यसमा चाहिँ एकदम मलाई चाहिँ यो नराम्रो गरे भनेर मिडियाहरूमा चाहिँ आफ्नो दुःख एकदम गुनासो पोख्दै आउनु भएको छ कि उहाँ जसले मलाई यस्तो गर्यो कारबाही गरियोस् भनेर।
हो हो, त्यस सम्बन्धी एउटा भिडियो छ, तर त्योभन्दा अगाडि म तपाईँलाई एउटा अर्को कुरा के जोड्न मन लाग्यो भने नि, यहाँनिर यो समस्या अहिले आएको एउटा समस्या त हो, तर आम नेपालीहरू, पश्चिम तराईका नेपालीहरू अहिले पनि रोजगारका लागि भारत जानुपर्ने समस्या होइन।
भन्नुहोस् न। एकदम
दसैँमा उताबाट फर्किँदाखेरि कहिले लुटिने, रेलमा आउँदाखेरि लुटिने, जाँदा आउँदा असुरक्षित रहने, किडनी नै धेरैजनाको चाहिँ उहाँ चोरिएको गायब भएका कुराहरू थुप्रै छन्।
गायब हुने,
अब सरकारले चाहिँ रोजगार सम्बन्धी यस्ता कुराहरूमा जो चाहिँ बाहिर जान, विदेश जान पनि सकिरहेका छैनन्, राष्ट्रिय स्तरका कुनै पनि सरकारी जागिरमा अथवा अन्य जागिरमा चाहिँ पहुँच छैन, ती मानिसहरू जो आफ्नो दैनिक छाक टार्नलाई चाहिँ इन्डिया जान्छन्, अब उहाँ पुग्दाखेरि उनीहरूले यस्तो समस्या भोग्नुपर्छ।
एकदमै दुःख चाहिँ उहाँहरूले एकदमै दुःख पोख्नुपर्छ एकदम एकदम।
एकदम दुःखद कुरो हो नि त यो त होइन। उहाँले पछिल्लो समय एउटा पत्रकार सम्मेलन गर्नुभएको रहेछ, त्यस सम्बन्धी एउटा सानो भिडियो पनि हेरौँ न।
एकचोटि हेरौँ न,
तिनीहरूले गाडीमा हालेर लगे। अनि मैले ड्याडीलाई फोन गर्न खोज्दाखेरि तिनीहरूले फोन समातेर पनि त्यहाँ फालिदिए, बाहिरतिर फालिदिए। अनि त्यहाँबाट लग्यो चण्डीगढ भन्ने ठाउँमा। मलाई एक महिना जति तनाव सनाव दिएर त्यहाँ कुटिन्थ्यो, पिटिन्थ्यो, मारिन्थ्यो होइन। त्यहाँ हानेर मलाई त्यहाँबाट फेरि जम्मू ट्रान्सफर गरियो। जम्मू ट्रान्सफर गरेपछि चाहिँ उनीहरूले भन्छन्, 1-2 महिनापछि भन्छन् मलाई कि पाकिस्तानले एउटा हिन्दुस्तानमा पोइजन छोड्या छ अरे, जसले सबै बिरामी हुने गर्छ, तैँले चाहिँ यो इन्जेक्सन लगा अनि बिमारी हुन्न हामीहरू भनेर चाहिँ एउटा डक्टर र नर्सलाई त्यहाँ बोलायो। अनि इन्जेक्सन लगा भनेर मैले त्यो इन्जेक्सन लगाएँ। त्यो इन्जेक्सन लगाएपछि मलाई थाहा छैन के भयो कस्तो भयो। मैले यस्तो भएको 5 दिनपछि आफूलाई फेला पाएँ। अनि म रुन थालेँ। रुँदाखेरि मलाई भन्छन्, तिनीहरूले भन्छन् किन रोएको, नरो, यहाँ कहाँ कहाँ झट्का लाग्छ, यस्तो यस्तो हुन्छ भनेर त्यो नाना थरी कुरा गर्छ। अनि इन्जेक्सन लगाउँछन्, अझ सुताउँछन्। त्यस्तो गर्दा त्यस्तो प्रक्रिया चल्दै गयो। तिनीहरूले त्यस्तो प्रक्रिया 3.5 महिनासम्म त्यहाँ चलायो। त्यसपछि बेहोस गरेर मलाई अझ जम्मूमा ल्याउँछन्। जम्मूमा ल्याएपछि नाना थरी कुराहरू, तिमीले ताली मार्न सिक्नुपर्छ। एक्कासी के पहिले चाहिँ मलाई एउटा केटाको फिलिङ आउँथ्यो। एक्कासी त्यहाँदेखि त्यस्तो भएपछि जम्मूमा आएपछि बिस्तारै बिस्तारै त्यो केटीको जस्तो फिलिङ आउन थाल्यो। शरीर पनि केटीको जस्तो भएर जाने, हातको हावभावहरू जस्तो चाल भनौँ, हिँड्दाखेरि हातको हावभावहरू अनि सकल पनि बदलियो।
तपाईँ लास्ट ल्याङल्याङ गर्ने मान्छे हुनुभएछ कि अघिदेखि ल्याङल्याङ गरेको छ, विषादी भनेको छ, के भनेको छ, अलि रमाइलो कुरा गर्नु।
समाचारै ल्याङ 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 के गर्ने त, एक हप्ताभरि यस्तै ल्याङ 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 समाचार छ, अनि त्यसको कुरा हामीले ल्याउनु परेन।
अब प्रधानमन्त्री उहाँ मन्त्री परिषद परिवर्तन गर्ने भनेर त्यतै लागिरहनु भएको छ, अलि रमाइलो कुरा गर्नुहोस् क्या।
ठिक छ, अब यो हप्ता अलिकति एक्साइटमेन्ट न्युजहरू आउला नि त, यो हप्ता त्यस्तै भयो। तर फेरि एकजना गेस्ट मैले बोलाएको छु, एकदमै रमाइलो भएको छ फेरि, जेम्स प्रधान।
बास कसलाई बोलाउनु भएको छ?
गीत चाहिँ सुन्नुभएको छ कि छैन?
लगाइदेऊ लगाइदेऊ हो,
लगाइदेऊ लगाइदेऊ अनि भोले बम बम, यस्तो यस्तो उहाँको एकदम प्रख्यात प्रख्यात गीतहरू छ।
यस
एकचोटि उहाँसँग गरेको कुराकानी हेरौँ न त।
ओके हेरौँ।
स्वागत छ दाइ तपाईँलाई कार्यक्रममा।
Thank you so much.
अनि के छ दाइ, यस्तो अहिले चाहिँ तपाईँको व्यस्तता के गरिरहनु भएको छ अलिकति बताइदिनुहोस् न।
अब नयाँ त्यस्तो खासै त केही गर्नु पाइरहेको छैन होइन। अब प्लानिङहरू गर्दैछौँ, कसैले नगरे चिज केही नयाँ गरौँ कि भनेर प्रोसेसिङ भइरहेको छ दिमागमा, फिल्डमा उत्रिन बाँकी छ, नत्र अरू रेगुलर कामहरू गीत सङ्गीत नै हो।
हजुर, जस दाइको चाहिँ भिडियोहरू हेर्दाखेरि चाहिँ एकदमै अलिकति क्रिएटिभ होइन, अनि नयाँ नयाँ गर्न रुचाउने जस्तो देखिनुहुन्छ।
हजुर हो।
त्यस्तो कसरी आउँछ दाइ यो क्रिएटिभ अलिकति? अब क्रिएटिभ त
कुनै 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 बेलामा चाहिँ अब आफै आउँछ होइन, कुनै कुनै बेलामा यसो अब हेर्दा हेर्दै अरूको झट्ट चाहिँ देखेर चाहिँ नि ओहो यसलाई अलिकति इम्प्रोभाइज, योभन्दा राम्रो अथवा योभन्दा अलिक फरक ढङ्गले भन्ने चाहिँ दिमागमा आउँदो रहेछ अरूको हेरेपछि कहिलेकाहीँ चाहिँ।
ए अनि जस्तो मैले अब लेटेस्ट त त्योभन्दा नि आइसक्यो होला हजुरको होइन, एउटा सेल्फीवाला हेरेको थिएँ मैले होइन, म्युजिक भिडियो।
यो 2014 को कुरा, यो सेल्फी म्युजिक भिडियो होइन, यो म्युजिक भिडियो बनाउनुको लागि नै, यही म्युजिक भिडियो बनाउनुको लागि नै लेखिएको र बनाइएको गीत थियो यो। 2014मा भन्दाखेरि त्यतिखेर चाहिँ यस्तो यो क्यामेरा चलाएर भ्लग गर्ने, आफै खिच्ने होइन, त्यस्तो चलन पनि थिएन, भर्खर सुरुवात हुँदै थियो त्यतिखेर।
एकदम एकदम।
एउटा अब भनौँ न, एउटा कसैले नगरेको काम एउटा गर्नेमा चाहिँ पर्न आउँछ त्यो चाहिँ, अब युनिकै नेपालको लागि मेरो विचारमा पहिलोचोटि नै हुनुपर्छ त्यो काम।
अनि एकदम मेहनत धेरै लाग्यो होला, किनकि त्यो सबै काठमाडौँको चाहिँ मन्दिर यस्तो यस्तोहरू गएर गर्नु भएको छ होइन।
हो।
कति दिनको त्यो लाग्यो होला दाइ सुटिङमा?
सुटिङको लागि लाग्यो होला, सोचमा त लागेन, प्लानिङमा यो यहाँ यहाँ अब कन्ठै छ सबै बाटोघाटो सबै हेरिटेजहरू थाहा छँदैछ आफूलाई होइन।
पहिला त सोच्नै लाग्यो होला होइन, यस्तो गर्छु।
सुटिङमा चाहिँ एकदमै टाइम लाग्यो, कुनै बेला चाहिँ वेदर बिग्रिने होइन, कुनै बेला चाहिँ अब खिचेको चाहिँ झुर भएर ए ल भनेर रिसुट गर्नलाई फेरि टाढा जानुपर्ने होइन, भक्तपुर जस्तो ठाउँमा यहाँबाट दुईचोटि तिनचोटि जानु पऱ्यो। यस्तै यस्तै किसिमले कुनैमा के नमिल्ने, कुनैमा के नमिल्ने, कुनैमा मान्छे बढी हुने, कुनैमा खाली हुने होइन, त्यस्तै डिस्टर्बेन्सहरू भइराखेको थियो। एउटा रमाइलो एक्सपिरियन्स थियो।
एकदम राम्रो थियो त्यो चाहिँ होइन। अनि जस्तो मैले एकचोटि सुने थिएँ सायद दाइको चाहिँ दुबईमा पनि स्टुडियो थियो होइन,
एउटा म हाम्रो स्टुडियो थियो, अहिले चाहिँ सटडाउन भएको छ। अब साथीहरूको म्यानेजमेन्टहरू अलिकति म्यानेजमेन्ट भएको कारणले गर्दाखेरि त्यो बन्द भएको छ अहिले।
त्यहाँ चाहिँ कसरी सोच्नुभयो दाइ दुबईमा गएर खोल्छु भन्ने? त्यति नेपाली?
अप्रोच होइन, अप्रोच हो, साथीभाइहरूले उता बस्नेहरूले चाहिँ अब साथीभन्दा पनि अब इन्डियनहरू थियो, एरेबिकहरू पनि थियो होइन, उनीहरूले गरौँ न त भन्ने चाहिँ अप्रोच राखेको कारणले गर्दाखेरि म चाहिँ इन्भल्भ भइदिएँ हुँ खास।
ए अनि उतैको कमर्सियलहरू त्यहाँ स्टुडियोबाट बन्थ्यो कि?
कमर्सियल्सहरू, गीतहरू बढी चाहिँ डबिङ्सहरू हुन्थ्यो। डबिङ भनेको जस्तै रसियन, फ्रेन्च, हिन्दी मुभिजहरूलाई चाहिँ एरेबिकमा अडियो डबिङहरूको काम हुन्थ्यो प्राय।
ए नेपालीभन्दा पनि बढी चाहिँ बाहिरकै काम।
दुबईलाई नै फोकस गरेर युएईलाई नै मैले काम त गरेँ।
ए
मैले त्यहाँ नेपालीहरूलाई पनि धेरैको काम गरिदिएँ, कतिले थाहा पाएर फोन गरेर ल्याउँथ्यो होइन, यस्तो एउटा गर्नुपर्ने, भोकल गर्नुपर्ने अथवा गीत गर्नुपर्ने, आउनु त गर्नु भनेर कसैलाई थोरै पैसा लिएर कसैलाई फ्रीमै पनि गरिदिएको थिएँ।
ए ए हजुर। अनि कसरी म्यानेज गर्नुहुन्थ्यो? यहाँ पनि स्टुडियो थियो, त्यहाँ पनि स्टुडियो थियो, कतिचोटि महिनामा आवत जावत हुन्थ्यो होला?
धेरैचोटि ओहोरदोहोर गरियो होइन, झन्डै झन्डै अब कन्टिन्यू चाहिँ अब 9 महिना 1 वर्ष जस्तो पनि बसियो, तर चाहिँ बिचमा अब 2-4 महिना बसेर यहाँ आउँदै, 2-4 महिना बसेर यहाँ आउँदै त्यसरी गरेको थिएँ।
अनि अब मलाई चाहिँ एउटा पर्सनली सोध्न मन लाग्यो होइन, दाइको त्यो गीत लाइदेऊ लाइदेऊ भन्ने र बम भोले, सायद लाइदेऊ लाइदेऊ पहिला होला होइन, बम भोले पहिला होइन, त्यो इमेजबाट आउँथ्यो।
बम भोले पहिला।
म सायद त्यति बेला 8मा यस्तो कति यहाँ पढ्थेँ होइन, अनि एकदमै सुन्थेँ कि।
ए
अनि दाइको चाहिँ यो राज के अहिलेसम्म यसरी फिटिङ हुनुको राज चाहिँ के हो दाइ? अब हामी भुँडी लाएर बुढो जस्तो भइसक्यो होइन, तर दाइ जस्ता जस्तै हुनुहुन्छ।
के भन्ने खोइ अब सायद यो मैले भन्नु पर्दैन होला, त्यो भुँडी घटाउने तरिका होइन, अलिकति ह्यान्डसम हुने तरिका होइन, अलि राम्रो लुक देखिने तरिका मैले त भन्नु पर्दैन जस्तो लाग्छ। अलिकति समय मात्र भए पुग्छ, अरू केही चाहिँदैन।
तर पनि त्यो म्यानेज सिस्टम होला नि खानाको, या बिहान उठेर यस्तो
म एकदम टाइम टेबल एकदम म फलो गर्छु। मैले एउटा रुटिन बनाएको छु, यतिखेर उठ्ने, यतिखेर सुत्ने, यतिखेर यो गर्ने, यतिखेर यो गर्ने, एभ्री डे रुटिन त्यसलाई अनुसार फलो गर्ने बस, अरू केही गर्नु पर्दैन, पर्दैन पर्दैन।
यति गरे पुग्यो, धेरै कडा मेहनत जस्तो गर है
दिनको 2 घन्टा चाहिँ छुट्याउनुहोस् न एक्सर्साइज।
के एक्सर्साइज कि? भुँडी बढेर चाहिँ हैरान भएको छ कि, त्यही भएर हो खासमा।
गाह्रो छैन, गाह्रो छैन भुँडी घटाउन।
अनि यो कसरी साङ्गीतिक यात्रामा चाहिँ इन्ट्रेस्ट भयो तपाईँलाई? बच्चैदेखि गाउने हो कि?
मेरो मम ड्याडहरूले त भन्थ्यो सानोमा खुब गाउँथेँ अरे होइन, अब म चाहिँ अब गाउँछु नि अथवा म्युजिकमै लाग्छु भनेर म लागेको त होइन।
समय परिस्थिति यस्तै पर्दै गयो, हुँदै गयो, त्यस्तै त्यस्तै मान्छेहरूको सङ्गत पर्दै गयो होइन। त्यसैबाट चाहिँ म प्रेरित भएँ धेरै मानिसहरूसँग होइन, म्युजिकप्रति लगामहरू बढ्दै गयो अनि लाग्यो यतिकै हो हल्लामा लाग्दा लाग्दा अहिले प्रोफेसनली आजसम्म पनि लागिराखेको छु।
अनि कस्तो लागिरहेछ दाइ अहिलेसम्म? जस भयो होला नि 20 इयर्स
20 इयर्स नाग्यो, 23 इयर्स।
कस्तो भयो यो यात्रा चाहिँ, तपाईँको चाहिँ म्युजिक फिल्डको यात्रा चाहिँ, जसरी साङ्गीतिक सुरुवात गर्नुभयो?
अब 23 वर्षको यात्राभित्रमा अब धेरै अब होइन राम्रो नराम्रो कुराहरू धेरै घटनाहरू घटे होइन। अब मेरो आफ्नो अब म्युजिक इन्डस्ट्रीकै पनि होइन, सबै ट्रान्जिसनहरू पनि सबै पारहरू गर्दै गएँ, देखिँदै गएँ टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो होइन। गीत गाउनेहरू पनि त्यस्तै नयाँ नयाँहरू एक से एक राम्रोहरू जन्मिराखेका छन्। अब यो झन् इन्टरनेट, यो चाहिँ यो हाइटेक, यो डिजिटल इक्विपमेन्ट्सहरूले पनि एकदमै रिभोल्युसन ल्याइदिएको छ।
हजुर,
यो 23 वर्ष चाहिँ बितेको यादै भएन कि यिनीहरू नयाँ नयाँ चिजहरूसँग खेल्दा खेल्दा नि
जस एकदम रमाइलो तरिकाले नै बित्यो होइन।
एकदम रमाइलोसँग हो
अहिले आउँदाखेरि चाहिँ म यो फिल्डमा लागे चाहिँ राम्रै भएछ जस्तो लाग्छ।
जस्तो लाग्छ।
अनि के भन्नुहुन्छ दाइ, जुन अहिले त एकदम नयाँ नयाँहरू आइरहेछन् होइन, उनीहरूले जुन अब दाइले गर्दाखेरि जुन उतार चढाव भोग्यो भन्नुभयो नि होइन, उनीहरूले त खासै अहिले त्यस्तो गर्नु पऱ्यो जस्तो लाग्दैन होइन। एकदम टेक्नोलोजी एकदम एडभान्स भइसक्यो, गीत गाइदियो युट्युबमा हालिदियो, एकचोटि भाइरल भएपछि एकदम यो अहिलेसम्मको आएको अन्तरालमा चाहिँ के भन्नुहुन्छ दाइले, कस्तो लाग्छ यो?
हो राम्रो हो, समयअनुसारको चाहिँ होइन मानिसहरू लागिराखेका छन्। म्युजिसियनहरू म्युजिककै कुरा गर्नु पर्दाखेरि होइन, भिजुअलहरू समय अनुकूल चलिराखेको छ। अब तपाईँले अहिले हेर्नुभयो भने नेपालका भिडियोहरू, म्युजिकहरू इन्टरनेसनल क्वालिटीसँग चाहिँ बिट गर्न चाहिँ सक्ने खालकाहरू छन्। राम्रो लाग्छ, खुसी पनि लाग्छ।
यस्तो लाग्दैन कि अहिले चाहिँ म भइदिए भए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्न त लाग्छ, तर त्यो चिज मैले मिस गर्थेँ नि जमानामा, जुन मैले चाहिँ जुन एनालगदेखि सुरु गरेको होइन, 2 ट्र्याक 2 ट्र्याकदेखि लिएर 4 ट्र्याक 8 ट्र्याक हुँदै होइन, भिजुअलमा पनि VHS युम्याटिकबाट सुरु गरेर अब कहाँ बिस्तारै के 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 हुँदै सबै चिजहरू DV LD CD के के यादै छैन कि के के, त्यो चिज चाहिँ मिस गर्थेँ नि त।
एकदम
फेरि अहिले जन्मेको भए त्यो हेर्न पाउँदैन थिएँ,
हो, जस त्यो अनुभवहरू जुन तपाईँलाई छ, अहिलेको न्यु कमरले त ए हो भन्ने होइन।
सुनिन्थ्यो मात्रै।
अनि अलिकति एक्सपिरियन्स बताइदिनु न, यो कतै यस्तो टुरहरू भ्रमणहरू त जानुभयो होला नि नेपालभरि या नेपालभन्दा बाहिर पनि,
बेला बेलामा गइराखेको हुन्छु, धेरै गरियो पनि नेपाल बाहिर, नेपालभित्र, अधिराज्यभित्र होइन भइराखेको हुन्छ र अहिले पनि फाटफुट गरिराखेको छु। तर पहिला पहिला जतिको एक्टिभली चाहिँ त्यसरी हुन्छ नि, एभ्री महिना चाहिँ त्यो टुरमा जाने त्यस्तो चाहिँ त छैन होइन, दुई चार वर्षमा एक दुईचोटि चाहिँ गइराखेको छु।
कुनै त्यस्तो यो बिर्सनै नसक्ने कुनै एउटा क्षण छ यो अन्तरालमा, कुनै सेयर गर्न मिल्ने दर्शकहरूसँग
बिर्सिन नसक्ने कुराहरू धेरै छन्,
जस्तो हुन्छ? हो, एउटा कुनै
अब एउटै पनि याद छैन फेरि हेर्नु के कुरा सेयर गरौँ।
यहाँ जाँदाखेरि चाहिँ होइन मलाई चाहिँ यस्तो खालको भएको थियो जुन चाहिँ मैले सोचे पनि थिइनँ टाइपको छैन है।
2005मा म फर्स्ट टाइम अस्ट्रेलिया जाँदाखेरि होइन, अस्ट्रेलियाको चाहिँ इभेन्ट सकाएर प्रोग्राम्सहरू सकाएर चाहिँ हङकङ आएको थियौँ। त्यतिखेर धेरै साथीहरू थियो होइन, योगी दाई हुनुहुन्थ्यो, पवन दाई हुनुहुन्थ्यो, अरूको त निमा थियो, सबिन थियो, सबिन राई होइन, अरू अरू धेरै म्युजिसियन साथीहरू थियो होइन। अनि जाउँ आज क्रुजमा जाने भनेर ठुलो एउटा चाहिँ सानो ठुलो ठुलै ठिकै खालको मिडियम साइजको बोट क्रुजै एउटा चाहिँ बुक गरेर हामी गएको थियौँ कि। अनि बिचमा चाहिँ टाइफुन आयो। यस्तो म त जिन्दगी कहिले पनि सबजना रातो पिरो है अनुहार होइन, छिनमा जाँदाखेरि आकाश मात्र देख्ने, पानी नदेख्ने, माथि पुगेर कहिले चाहिँ पानी मात्र तल जाँदा पानी पानी चारैतिर आकाश पनि नदेख्ने जस्तो हुन्थ्यो होइन। त्यही सायद अब लकिली सबैजना बाँचिएछ थियो त्यतिखेर होइन, बाँचिएछ। यसको भिडियो पनि छ, त्यस्तो एडभेन्चर भिडियो चाहिँ होइन होइन। त्यो बेला चाहिँ अब भ्लग बनाएको भन्नु पऱ्यो 2005मा, मैले युट्युबमा आफ्नो च्यानलमा राखेको पनि छु। यसको चाहिँ आधी घन्टाको जति चाहिँ छ यो पुरा टुरको, तर त्यो क्लिप्सहरू पनि छ त्यो बेलाको हङकङको चाहिँ। अनि कतिले चाहिँ अब हुन्छ नि अब मलाई केही पनि भएन, मलाई एकदमै डर लागेन जस्तो फिलिङ पनि देखाइरहेको थियो, कोही चाहिँ रातो पिरो पनि थियो। त्यो मेमोरी एउटा चाहिँ न्यु दाई हुनुहुन्थ्यो, न्यु बज्राचार्य।
हजुर,
न्यु दाई त अब झन् कालो मान्छे, झन् कालो कालो डराएको हो कि खुसी भएको देख्दै नदेख्दै थियो, उहाँको कलर त्यस्तो थियो कि। त्यो एउटा चाहिँ एउटा अहिले याद आएको अहिले तुरन्त।
जस रमाइलो क्षण होइन। अनि दाइलाई त खालि माया गर्ने मात्रै पाउनुभयो होला है?
होइन,
यो कसैले चाहिँ गाली गर्ने टाइपको चाहिँ भयो कि भएन सबैले?
छन् गाली गरिराखेको हुन्छ मलाई पनि, मलाई यादै छैन। म जस्तो यो नेगेटिभ चिजहरू छ नि यो सबै म इग्नोर गर्छु कि यो चिजहरू त्यो याद गर्दिनँ म होइन। किन भन्दाखेरि सकेसम्म कसैले मलाई गाली गर्छ भने किन गाली गरेको म सम्झाउन पनि खोज्छु होइन, तैपनि बुझेन भने म उसलाई अब उसँग कनेक्सनै नगरिकन बस्छु, त्यस्तो बानी छ मेरो।
जस्तो अहिले चाहिँ एकदम डिजिटल युग छ नि होइन, अनि यो डिजिटल युगमा साङ्गीतिक बजारको माहौल चाहिँ कस्तो छ अहिले तपाईँले अनुभव गर्दाखेरि?
मैले थाहा पाए अनुसार अहिले बजार भन्दाखेरि अहिले चाहिँ आय आर्जन हुने स्रोत भनेको सबभन्दा बढी युट्युब नै हो। त्यहाँपछि गुगलबाट अलिअलि पाइराखेको हुन्छ होइन, अनि अरू यस्तै सोसियल मिडियाहरू त नभनौँ, यस्तै अब म्युजिकल च्यानलहरू र एपहरू छन्, त्यसबाट मान्छेहरूले आय आर्जन गरिराखेका जहाँसम्म मलाई लाग्छ। र अहिले चाहिँ त्यति धेरै पहिला पहिला जस्तो चाहिँ अब फिजिकल्ली बेच्ने म्युजिक त्यस्तो केही पनि छैन, सबै चाहिँ स्ट्रिमिङ र अनलाइन नै मात्र हो।
फिजिकली भने पहिला सिडी हुन्थ्यो होइन, त्यसपछि
सिडी हुन्थ्यो, टेप थियो, के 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 थियो नि जुन पसल पसलमा गएर किन्नु पर्थ्यो, त्यो चाहिँ छैन अहिले चाहिँ। किनभने मान्छेको मोबाइलमै आइपुग्छ होइन, मान्छेको कम्प्युटरमै आइपुग्छ भर्चुअल।
हजुर, भर्चुअल टाइपको भयो अहिले चाहिँ होइन। अनि के भन्नुहुन्छ त जस्तो तपाईँलाई देखेर चाहिँ कोही चाहिँ गीत गाउनमा इन्ट्रेस्ट भएर आउँछ नि, यो फिल्डमा लाग्छु, तिनीहरूलाई के भन्नुहुन्छ जस्तो न्यू कमरहरूलाई के छ तपाईँको चाहिँ म्यासेज?
अब त्यस्तोहरू पहिला पहिला पनि आउँथ्यो होइन, अहिले पनि आइराखेको छ, तर आउने तरिका फरक छ। पहिला पहिला मलाई खोज्दै खोज्दै घरमा अफिसमा आइपुग्थ्यो, आजकल होइन म्यासेजहरू टन्नै आउँछन् होइन। अब बेला बेलामा मैले भनिराखेको हुन्छु, अब यो हेर्नु, आउनुहोस्, गर्नु होइन, ट्राई गर्नु, हुनु पनि सक्छ राम्रो होइन, नभए पनि हरेस नखानु। र चाहिँ अब आएपछि पनि अब हुन्छ नि सर्ट एउटा एक दुईवटा पपुलर बन्नुला अथवा एक दुईवटा गीत मात्र चलाउला भनेर पनि नआउनु होइन, राम्रो यसलाई कन्टिन्यू दिने हिसाबले आउनु होइन। यो इन्डस्ट्रीमा म्युजिक भिडियो सबै यो इन्डस्ट्रीमा राम्रो मान्छेहरूको जरुरी पनि छ, खाँचो पनि छ। स्वागत गर्छु, आउनुहोस्, तपाईँहरूको चाहिँ कला देखाउनुहोस्।
अनि यो जुन सस्टेन भइराख्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? कोही कोही हुन्छ आउँछ वात्तै बढ्छ होइन, अनि फेरि वात्तै जान्छ हराउँछ, तर लङ टाइम तपाईँले जस्तो
त्यो मलाई लाग्छ अब सस्टेन हुनुको लागि चाहिँ एउटै उपाय छ। सस्टेन हुनुको लागि चाहिँ बिचमा मर्नु भएन, सास फेरिराख्नु पऱ्यो, बाँचिराख्नु पऱ्यो र चाहिँ आफ्नो क्षेत्रलाई नछोडिकन यही प्याटर्नमा यही क्षेत्रमा लागिराख्नु पऱ्यो। सस्टेन पक्कै हुन्छ, हुनुपर्छ एकदमै।
जस डेडिकेसन चाहिँ हुनु पऱ्यो होइन। त्यो हचुवाको भरमा म पनि गाउँछु एउटा पुरै उ गर्छु भन्ने भरमा चाहिँ हुनु भएन होइन।
हुनु पाएन।
अब एउटा चाहिँ दाइको हिट गीत यसो हाम्रो दर्शकवृन्दलाई चाहिँ सुनाइदिन मिल्छ, गुनगुनाइदिन मिल्छ?
मिल्नु त मिल्छ, यसो इन्स्ट्रुमेन्ट्सहरू पाएको भए यसो बजाइदिन्थेँ मैले। खोजिरहेको मैले वर्षौँ भयो, कुरिरहँदा मेरो वर्षौँ बित्यो, छन त छन् धेरै संसारमा, लेखेको छैन मेरो कर्मै अँध्यारो। ओ ला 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 ला। आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लाइदेऊ लाइदेऊ चोखो माया मेरो जीवनमा। ला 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 ला।
दाइ धन्यवाद एकदम। मलाई चाहिँ म चाहिँ ब्याक टु स्कुलमा पुगेँ दाइ होइन, एकदम फ्यान हो कि म पनि। अब म जस्ता फ्यान पनि धेरै दाइलाई अब के भन्नु पऱ्यो मैले होइन।
Thank you, thank you, thank you very much,
दाइ अब एकदम बिजी सेड्युल निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
thank you so much. मलाई पनि यसो दुई शब्द तपाईँहरूसँग यसो सेयर गर्ने मौका दिनुभयो, thank you so much.
अनि के हो आजकल फेरि यस्तो पिर्के सलामी एकदमै प्रख्यात छ त, के हो यो पिर्के सलामी भन्छन्, के के भन्छन्, भाइरल फेसबुकभरि
हिट भएको छ, यो सुपर हिट भएको छ, हिट मात्रै होइन सुपर हिट भएको छ।
सोसल मिडियाभरि पुरै एकदम होइन।
तपाईँको कुनै एउटा सानो कार्यक्रममा पुगेपछि मेयर हुन्, उपमेयर हुन् अथवा जोसुकै हुन्, वडा अध्यक्षदेखि तपाईँको जिल्ला समन्वय समितिका प्रमुखहरूसम्म पुगेर जे कार्यक्रममा जाँदा पनि अरू तल बस्दा हुने सलामी लिनलाई ती प्रमुखहरू चाहिँ एउटा पिर्का सानो ओछ्याइदियो, त्यहाँमाथि रातो लुगा टालो यसो ओछ्याइदियो, त्यहाँमाथि चढेर सलामी थाप्नुपर्ने
ए पिर्कामा बसेर सलामी थाहा भएर पिर्के सलामी भने
पिर्के सलामी। यो राजा महाराजाको शैली क्या, अहिलेकालाई पनि त्यही रवाफ, उनीहरूलाई के चाहियो
सबलाई रफ चाहिएको छ होइन, राजा महाराजाकै तरिका चाहिएको छ।
यो राजा महाराजा यी पिर्के सलामी छोडिदिनुहोस्।
अर्को हप्ता फेरि यस्तै रमाइला विषयवस्तु लिएर हामी
अर्को हप्ता यस्तै यस्तै अलिकति ल्याङ ल्याङ नगर्नु होला, अलिक राम्रो राम्रो चाहिँ ट्रेन्डिङमा पारिदिनु होला, त्यस्तै त्यस्तै कुरा हामी लिएर फेरि आइ नै हाल्छौँ।
लिएर फेरि आउँछौँ। त्यतिन्जेलसम्मलाई टाटा बाई बाई है।
ल बिदा दिनुहोस्।
बस।